प्रदेश विशेषमा आज हामीसँग हुनेछन् आशै आसमा बित्यो बाढी पीडितका 7 वर्ष, सातवटा दशैं टहरामै बिताउँदा पनि पुनर्स्थापनाको टुङ्गो लागेन। कोशी टप्पु आरक्षमा घरपालुवा जनावरको संख्या धेरै, बाहिरी जन्तुले चरीचरण मास्दा संरक्षित वन्यजन्तु सङ्कटमा। पानीका लागि घन्टौं हिँड्नुपर्ने धादिङ नेत्रावतीका घर घरमा धारा, स्थानीयको दिनचर्या नै फेरियो। र सङ्खुवासभाका सडकमा यो वर्ष मात्रै 50 करोड खर्च, सुधार नहुँदा चालक र यात्रु हैरान। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसपछि अन्य सामग्री पनि हामीसँग आज रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
7 वर्षअघि बाढी पहिरोबाट घरबास गुमाएर बसेका सुर्खेतका स्थानीयलाई तत्कालीन समयमा अस्थायी रूपमा पालमुनि बसालिएको थियो। तत्कालै पुनर्वासको व्यवस्था गरिने भन्दै बसाइएका उनीहरूले 7 दशैं त्यही टहरामा बिताइसके, तर पुनर्स्थापनाको कुनै टुङ्गो नै छैन।
2071 भदौ अन्तिम सातामा आएको बाढी पहिरोबाट विस्थापित सुर्खेतका पीडित परिवार वीरेन्द्रनगर, ब्राहतालको गिरिघाट, भेरीगङ्गाको पाडुलेमा अस्थायी रूपमा बसिरहेका छन्। लामो समय सडक छेउछाउमा बसेका उनीहरूको समस्या अहिले पनि उस्तै छ। प्रदेश सरकारले बल्ल प्रक्रिया थाले पनि पुनर्स्थापनाले पूर्णता पाएको छैन।
15 दिन 15 दिन कहिले प्रशासन जान्छौँ, कहिले मन्त्री जीवा घर जान्छौँ, दिउँला दिउँला भन्नुहुन्छ, दिनुहुन्न, दिने भए छिटो दिने, भगाइदिने क्या, दिउँला भन्न नछोड्ने, हामी आशा परिरह्यो।
विस्थापित भएको थियो हामी, त्यति बाढी पीडित भएको थियो हामी, त्यतिखेर दिदियो भने धेरै हुन्थ्यो नि त हामीलाई। होइन, नास्ता न घरको न घाटो गएर पात च्यात्याको गाउँ।
त्यतिबेला सुर्खेतको वीरेन्द्रनगर, भेरीगङ्गा, लेकबेसी, ब्राहताल लगायतका स्थानीय तहमा 1045 घर परिवार बाढी पहिरोबाट विस्थापित भएको प्रदेश सरकारले तथ्याङ्क सङ्कलन गरेको छ। उनीहरूको पुनर्स्थापना गर्न प्रदेश सरकारले विपद पीडित आवास कार्यविधि निर्माण गरेर आंशिक क्षति भएका 591 घर परिवारलाई 3 लाखको दरले स्थानीय तह मार्फत राहत रकम वितरण गरिसकेको छ। पूर्ण क्षति भएका बाढी पीडितका लागि चालु आर्थिक वर्षमा 12 करोड रुपियाँ विनियोजन गरिएको छ। यो रकम पनि स्थानीय तहमा पठाएर दशैं लगत्तै उनीहरूलाई अस्थायी टहराबाट हटाउने प्रदेश सरकारको दाबी छ।
दशैंको लगत्तै सम्बन्धित स्थानीय तहमा चाहिँ राहत रकम जान्छ र उहाँहरूले चाहिँ वितरण गर्न सुरु गर्नुहुन्छ।
निर्वाचनको बेला होस् या अरू समयमा नेता कार्यकर्तादेखि सरकारका प्रतिनिधिले पटक पटक घरबासको व्यवस्था गर्ने आश्वासन बाँडे पनि अवस्था उस्तै छ। घाम पानी सहेर कष्टकर जीवन बिताइरहेका बाढी पीडितको उचित व्यवस्थापनका लागि अब ढिलाइ कहिलेसम्म? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
कोशीटपु वन्यजन्तु आरक्षमा ठूलो संख्यामा बाहिरबाट पशु छिर्ने गरेकाले भित्र रहेका संरक्षित जन्तु सङ्कटमा परेका छन्। वन्यजन्तु संरक्षण गर्ने ठाउँमा बाहिरबाट छिरेका घरपालुवा जनावरको संख्या धेरै रहेको छ। यसले चरीचरण नासिएर संरक्षित वन्यजन्तु आरक्ष बाहिर निस्कँदै क्षति पुर्याइरहेका छन्।
आरक्ष प्रशासनका अनुसार आरक्ष स्थापना हुँदादेखि नै स्थानीयले छाडेको घरपालुवा जनावर गाई, गोरु, राँगा, भैँसी आरक्षभित्र अत्याधिक छन्। 2071मा आरक्ष बाहिरका घरपालुवा जनावरको सङ्ख्या 10,000 भन्दा बढी थियो। त्यसयता गणना नभए पनि 12 देखि 15 हजारको हाराहारीमा घरपालुवा जनावर आरक्षभित्र रहेको अनुमान छ। घरपालुवा जनावर अनियन्त्रित तरिकाले आरक्षभित्र छाडिँदा संरक्षित वन्यजन्तुको चरीचरण क्षेत्र नष्ट भइरहेको छ। संरक्षित जन्तु आहाराकै खोजीमा आरक्ष बाहिर निस्कँदै क्षति पुर्याइरहेका छन्।
हाम्रो सबै बाली नाली खान्छ अरे, रातभरि सुत्न दिँदैन हामीले।
आरक्षभित्र संरक्षित जङ्गली जनावर बाहिर आएर मानवीय तथा भौतिक क्षति पुर्याएको भन्दै स्थानीय पटक पटक आन्दोलित छन्। आरक्षमा रहेको कान्जी हाउसमा 1000 भन्दा बढी चौपाया राख्न सक्ने क्षमता छ, तर त्यहाँ जनावर राख्दा स्थानीय राँगा भैँसी मात्रै लिन आउने र गाई गोरु खोजी नै गर्दैनन्।
पहल गरेका छौँ हामी प्रत्येक वर्ष के अरे यहाँभित्र भएको चरेचा नियन्त्रण गर्नको लागि हाम्रो यहाँ भएको स्थानीय जनताको चोरी सिकारी नियन्त्रण ग्रुपहरू छ, हाम्रो कर्मचारीहरू भए।
विश्वमै दुर्लभ जङ्गली भैँसी अर्नाको संरक्षणका लागि 2032 सालमा स्थापना भएको कोशी टप्पु वन्यजन्तु आरक्ष सप्तकोशी नदीको किनारमा छ। आरक्षको 75% सप्तरी, 10% उदयपुर र 15% भूभाग सुनसरीमा पर्छ। नदी किनारमा भएकाले पनि बाह्य जनावर आरक्षमा छाड्न सहज छ। यही कारण आरक्षमा वन्यजन्तुको सट्टा घरपालुवा जनावरको सङ्ख्या बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, कोशी टप्पु, सुनसरी।
Pradesh Bishesh, presented by Asian Paints.
गाउँपालिकाले घर घरमा पानी उपलब्ध गराएपछि धादिङको नेत्रावती आसपासका बासिन्दालाई सुविधा पुगेको छ। बस्ती नै छाड्न थालेका स्थानीय बासिन्दा डिप बोरिङबाट घर घरमा पानी आउन थालेपछि दङ्ग परेका छन्।
डाँडामा पानीको स्रोत कतै नहुँदा एक गाग्री पानीका लागि घन्टौँ खर्चिने धादिङ कटुन्जेका स्थानीय अहिले घर घरमा पानी आएपछि दङ्ग छन्। पानीको अभावमा रित्तिँदै गएको गाउँमा विभिन्न सङ्घ संस्थाको सहयोगमा गाउँपालिकाले डिप बोरिङ गरी जमिनभित्रको पानी तानेर घर घरमा पुर्याइदिएपछि स्थानीयको दैनिकी फेरिएको छ। डाँडामा रहेको बस्तीमा पानीको कल्पनासम्म गरिएको थिएन, तर अहिले घर घरमा खानेपानीको धारा पुगेपछि स्थानीय बासिन्दा खुसी भएका हुन्। बजार केन्द्रित भएकाहरूको गाउँप्रति आकर्षण बढेको छ।
4 बजेदेखि गएको मान्छेहरू 8 बज्दा नि आइपुग्दैन थियो, पालो गर्नु पर्थ्यो। यस्तो दैला धारा आउँछ भन्ने त मनमै थिएन। धेरै वर्ष भयो नि बाबु।
पानीको साह्रै अभाव थियो नि यहाँ त। अहिले त स्वर्गीय भइगयो।
पानीको निकै समस्या भएकाले पानी व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेको गाउँपालिकाले एक घर एक धाराको नीति लिएको छ। स्रोत भएको स्थानमा पाइपलाइनबाट र पानीको प्रत्यक्ष स्रोत नभएको स्थानमा लिफ्ट खानेपानी योजना र डिप बोरिङबाट नै भए पनि पानी व्यवस्थापन गरिएको छ।
प्रत्येक घरमा पानी झारिदिइसकेपछि उनीहरूको दिनमा सामान्यतया पनि 2 घन्टा 3 घन्टा प्रत्येक घरको एकजना मान्छेको खानेपानी ओसार पसारको टाइम पुगिरहेको थियो। अब त्यो सुक्खा मौसममा त झन् गाह्रो थियो। त्यो भइसकेपछि अहिले सरसर्ती हेर्ने हो भने एउटा घरको मान्छेको सामान्य पनि न्यूनतम 3 घन्टा समय बचेको छ।
गाउँपालिकाले विभिन्न सङ्घ संस्थाको सहकार्यमा कटुन्जे, ताङजोमाने, सेल्ले, भोक्टेनी लगायतको 2980 घरधुरीमा एक घर एक धारा पुर्याएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, कटुन्जे, धादिङ।
Pradesh Bishesh, presented by Asian Paints.
सडक निर्माण र गुणस्तर सुधारमा लगानी बढे पनि नागरिकले पाउने शास्ति भने कम भएको छैन। अझ चाडबाडका बेला हुने आउजाउमा खराब सडकका कारण नै धेरै जोखिम हुने गरेको छ। सङ्खुवासभामा सडक सुधारमा यो वर्ष मात्रै 50 करोड खर्च भएको छ, तर स्थानीयले बेहोर्नु परेको सङ्कट भने उस्तै नै छ।
सङ्खुवासभाको सभापोखरी गाउँपालिकाले गएको वर्ष 4 करोड रुपैयाँ सडकमा लगानी गरियो। सभापोखरीले 1 देखि 6वटै वडामा सडकका ट्र्याक निर्माण र मर्मतलाई प्राथमिकतामा राख्यो। तर वर्षा लाग्न साथ यी सडक बन्द भए। त्यस्तै उत्तर दक्षिण कोशी सडक आयोजना र डिभिजन सडक कार्यालयले सडक मर्मतका लागि वर्षमा 2 करोड भन्दा बढी खर्चदै आएको छ। तर कनिका छरे झैँ गरेर सडकमा खर्चेको रकम यति बेला बालुवामा पानी हाले सरह भएको छ।
हरेक चाडपर्व होस्, कुनै बेला होस्, हामीले हिँड्नु पर्दा चाहिँ हामीले दुःखमय हिसाबले हिँड्नुपर्छ।
10वटै स्थानीय तहले पनि यो वर्ष सडकमा मात्रै झन्डै 50 करोड खर्चेका छन्। तर उनीहरूले गरेको लगानीको प्रतिफल स्थानीयले अनुभूत गर्न पाएका छैनन्।
सबै स्थानीय तहले आफ्नो प्रमुख मार्गहरूलाई चाहिँ अब व्यवस्थापन गर्न सकियो भने बाह्रै महिने चाहिँ सडक चल्न सम्भावना छ।
सडक प्राविधिक ज्ञान नलिई मनोमानी ढङ्गले खनेकाले बाह्रै महिना सडक सञ्चालन हुन नसकेको स्थानीयको आरोप छ। घर घरमा सडक पुर्याउने लक्ष्यले मापदण्ड बाहिरको सडक खनिँदा खेतीयोग्य जमिन प्रयोगविहीन बन्न थालेको छ।
पहिले खोलिएका पुराना सडकलाई दिगो बनाएर मात्र नयाँ सडक खोल्ने योजना स्थानीय तहले अघि बढाए जोखिम कम र सहजता बढी हुने थियो कि? कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.